हामीले विभिन्न समाचार माध्यमबाट, विभिन्न सोसल मिडियाबाट सुनेका थियौँ कि मलेसियामा बस्ने जति पनि कामदार हुनुहुन्छ यहाँहरूको तलब वृद्धि भएर 1500 देखि 1700 बन्दैछ भन्ने हामीले खबर पाएका थियौँ। आज यही विषयमा विशेष तपाईहरुसँग कुराकानी गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र फेसबुकलाई फलो गरेर जोडिनुहोला, किनकि तपाई कहाँ यस्तै जानकारीमूलक भिडियो छिटोभन्दा छिटो आउने गर्दछ। अब लागौँ आजको विषयवस्तुतिर। आज 2025 सुरु हुँदै गर्दा, 2025 फेब्रुअरी लाग्दै गर्दा के तपाई हाम्रो तलब वृद्धि भएर 1500 देखि 1700 भएको छ त? हो, तपाईहरुले सही सुन्दै हुनुहुन्छ। म तपाईहरुलाई यो स्क्रिनमा पनि देखाउँछु। यो स्क्रिनसट 2025 फेब्रुअरीबाट तपाई हाम्रो बेसिक स्यालेरी 1700 भएको छ। सबैतिर यो जानकारी प्राप्त गर्नुहोस्, सबैले लाइक कमेन्ट सेयर गरेर सबै कहाँ पुर्याउनु होला। र अब यसमा कटौती हुने रकमहरू के कस्ता छन् अथवा कम्पनीले कस्तो खालको रकमहरू काटिरहेको छ र अथवा यहाँको सरकारले कति रकम कटौती गरेको छ, छोटो त्यो विषयमा पनि तपाईहरुलाई जानकारी गराइदिन्छु। र मैले केही टिपेको छु यसमा कटौतीहरू। स्टेट कटौती कर्मचारी भनेको छ, यसमा SOCSO भनेर लेखिएको छ र 9.25 RM काटिएको छ भने अर्को छ कम्पनीको अवस्था योगदान रोजगारदाता SOCSO 32.35 ringgit कटौती गरेको छ। तर यो कटौती रकम तपाई हाम्रो स्यालेरीबाट काटिएको छैन, यो कम्पनी स्वयं आफैले नै कटौती गरेर यो तपाई हाम्रो पेपरमा देखाइएको छ। तपाई हामीले काम गरेको पैसा जति पनि बेसिक स्यालेरी छ, तपाई हामीले पाएको ओटीको पैसा जति छ त्यति राखेको छ। तर यो कटौती रकम कम्पनी स्वयं आफैले तिरेर तपाई हामीलाई यो पेपरमा देखाइदिएको मात्रै छ। र कतिपय साथीहरूसँग कुराकानी गरेर राख्दै गर्दा कतिपयको स्यालेरी आउन नै बाँकी छ, कतिपयतिर लागू भइसकेको छ 1700 भने प्राय कम्पनीहरूतिर 1700 बेसिक सुरुवात भइसकेको छ। र यो सबैतिर सुरुवात हुँदै गर्दा अब सबै ठाउँ एउटै हुन्छ भन्ने हुँदैन, यो आफ्नो कम्पनीको सिस्टम हुन्छ, आफ्नो रुल्स हुन्छ र विशेष गरेर आफ्नो कम्पनीको आफ्नो अब रुल्स अनुसार अब कति कटौती हुन्छ के हुन्छ त्यो अब कमेन्ट बक्समा छोड्दै गर्नु होला। र भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र कमेन्ट बक्समा कमेन्ट लेख्न र लाइक गर्न नछुटाउनु होला। जानकारी कस्तो लाग्छ त्यस्तै खालको सल्लाह सुझाव दिनुहोला। धन्यवाद।